आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आज राष्ट्रिय क्यान्सर जागरुकता दिवस रहेको छ भने यसै अवसरमा आजदेखि पश्चिम बङ्गाल सरकारले राज्यभरि गुट्का, सुर्ती तथा निकोटिनजन्य सम्पूर्ण वस्तुहरूलाई निषेध गर्ने घोषणा गरेको छ, जसको कारण राज्यमा क्यान्सर जस्तो प्राणघातक बिमारीमा केही कमी आउने अपेक्षा गरिएको छ। हामी एसके लाइभ परिवार पश्चिम बङ्गाल सरकारको यस पहलको सराहना गर्दै तुर्सी तम्बाखु मुक्त राज्यको कामना गर्दछौँ। गत 28 अक्टोबरको दिन समाचार सङ्ग्रह गर्न जाँदा जलपाइगुडी घोषपाडामा जलपाइगुडीका एकजना पत्रकारलाई कुटपिट गरेको घटनाले सम्पूर्ण सञ्चार माध्यम कर्मीहरू एवं पत्रकारहरूले असुरक्षा बोध गरिरहेको बताउँदै पत्रकारहरूको सुरक्षाको माग गर्दै हिज अलिपुरद्वार जिल्ला प्रेस क्लबका पत्रकारहरूले अलिपुरद्वार एस.पी नगेन्द्रनाथ त्रिपाठी मार्फत मुख्यमन्त्री ममता ब्यानर्जी कहाँ ज्ञापन सुम्पिएको छ। विभिन्न प्रेस क्लबहरूले उक्त घटनाको तीव्र भर्त्सना जनाउने क्रममा हिजोसम्म पनि पत्रकारमाथि अभद्र व्यवहार गर्ने तथा हातापाई गर्ने दोषी कृष्णदास उपप्रधानलाई पक्राउ नगरिएको प्रसङ्ग झिक्दै पत्रकारहरूलाई असुरक्षा बोध भएको र उक्त घटना स्वयं डीएसपी प्रदीप सरकार र कोतवाली आइसी विश्वास रोय सरकार समक्ष हुँदा पनि पुलिसहरू मौन बसेकोमा पत्रकारले निन्दा जनाएका छन्। यस प्रकारको घटनाले राष्ट्रको चौथो स्तम्भ मानिने पत्रकारहरूले कसरी काम गर्न सक्छ भनी अलिपुरद्वार जिल्ला प्रेस क्लबको पक्षबाट पत्रकार सुजित रोयले प्रश्न तेर्साएका छन्।
বিষয়টি নিয়ে রাজ্য জুড়ে তোলপাড় হয়েছে। ইতিমধ্যে জলপাইগুড়ি জেলা পুলিশ প্রশাসনকেও জানানো হয়েছে এবং উত্তরবঙ্গের প্রতিটি জেলায় আমরা আমাদের নিরাপত্তার অভাব বোধ করছি। ফলে বিষয়টি নিয়ে আমরা জেলা পুলিশ সুপারকে স্মারকলিপি দিচ্ছি। উত্তরবঙ্গের বিভিন্ন জেলা জুড়ে এই প্রক্রিয়া চলছে। সেরকম আমরা আলিপুরদুয়ার জেলায় আজ পুলিশ সুপারকে স্মারকলিপি দিলাম এবং পুলিশ সুপার বিষয়টি দেখে বললেন যে আমরা ব্যবস্থা নিচ্ছি, কি করে সাংবাদিকরা যাতে এখানে নিরাপদ থাকেন সে ব্যাপারে আমরা দেখছি। তিনি আশ্বাসও দিয়েছেন।
कोलकाताबाट मालदा आइपुगेका भाजपा नेता मुकुल रायले राज्य सरकारमाथि हमला बोल्दै मुख्यमन्त्रीले गणतान्त्रिक आन्दोलनको निम्ति पुलिसको मद्दत लिने बताउँदै सत्तामा आएको अनि यस समयमा मानिसको मुखमा मात्र बङ्गालमा लोकतन्त्र रहन्छ या रहँदैन भन्ने कुरा रहेको साथै बङ्गालमा वर्तमान समयमा पुलिसको राज चलिरहेको बताए। पुलिसको माध्यमबाट सरकार चलिरहेको अनि साधारण जनता पुलिसको साथमा नरहेको बताउँदै ममता सरकारले मानिसमाथि अत्याचार गरिरहेको तिनले बताएका छन्।
দেখো, মমতা ব্যানার্জি বলেছিলেন গণতান্ত্রিক আন্দোলনে পুলিশ যাবে না, এই বলে উনি বাংলায় ক্ষমতায় এসেছিলেন। আর এই মুহূর্তে বাংলায় এবং বাংলার বাইরে সবারই একটাই প্রশ্ন যে বাংলায় লোকতন্ত্রটা থাকবে কি থাকবে না। বাংলায় এখন পুলিশ রাজ চলছে, পুলিশ দিয়েই সরকার চলছে। সাধারণ মানুষ মমতা ব্যানার্জির সাথে নেই। সমস্ত গণতান্ত্রিক আন্দোলন সহ সাধারণ মানুষের ওপর দমন পীড়ন, যে অত্যাচার মমতা ব্যানার্জি সরকার করছে, এটা খালি সময়ের অপেক্ষা। বাংলার যে জনাদেশ, সেই জনাদেশ মমতা ব্যানার্জির মুখে। আবার বলছি যে এনারা ক্ষমতায় এসে পুরনো দিনগুলো ভুলে গেছেন, তাই ওনাদের মুখে এখন হিটলারি আচরণ, স্বৈরতান্ত্রিক মনোভাব। এর বিরুদ্ধেই বাংলার মানুষ লড়াই করছে। বিজেপির উত্থান হচ্ছে এবং বিজেপির হাত ধরেই বাংলার মানুষ নতুন স্বপ্ন দেখছে। দেখুন, এরা কেউ মারা যাওয়াটা দুঃখজনক, কিন্তু আগে বলুন তো যে বাংলায় যদি কাজ থাকতো তাহলে তো তাদের বাইরে যেতে হতো না। বাংলায় মুখে বলছে লাখো লাখো কর্মসংস্থান হচ্ছে, কর্মসংস্থান কোথায়? একটা লোকেরও কোনো কর্মসংস্থান নেই। সেই কর্মসংস্থান না বলে বরং যারা পাক সন্ত্রাসবাদীর হাতে নিহত হচ্ছে, অন্য কথা বলে পাক সন্ত্রাসবাদীকেই পরোক্ষে মদত করা হচ্ছে।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत केही दिन अघि मात्र झारफुकको कारण एकजना रोगीको मृत्यु भएको घटना पश्चात हाल फेरि एउटा नाग साँपलाई अवरोध गर्दै माता मानसा देवीको रूपमा पूजा गरिएको घटना प्रकाशमा आएको छ। अलिपुरद्वार 1 नम्बर ब्लक संलग्न अलिपुरद्वार फालाकाटा राष्ट्रिय राजमार्ग बाबुरहाट क्षेत्रमा रहेको एउटा घरमा एउटा नागसाँपलाई बाँसको घेराभित्र बन्दी बनाएर राखिएको र यसको पूजा अर्चना गरिन थालिएको घटना वन विभागको कानमा परेपछि जल्दापाडा वन्यप्राणी विभागका चिलापाताबाट वनकर्मीहरू पुगेर उक्त साँपलाई उद्धार गर्न खोज्दा गाउँलेहरूले गर्न नदिएको वन विभागले जनाएका छन्। गाउँलेहरूले उक्त नाग साँप माता मानसाको वाहक भएकोले यसको पूजा पश्चात यहाँ मानसा मन्दिर बनाइने भन्दै साँपलाई पूजाको निम्ति राखिएको बताएका छन्। यता जल्दापाडा राष्ट्रिय अभयारण्यको डिएफओ कुमार विमलले गाउँलेहरूले साँप उद्धार गर्न दिएनन्, यसको निम्ति गाउँलेसित झगडा गर्नु हाम्रो काम नरहेको, तर उक्त साँपलाई हेर्दा घाइते जस्तो देखिएको र चोट लागेर एकै ठाउँमा लम्पसार परेर बसेको जस्तो देखिएको बताउँदै गाउँलेहरूलाई सचेत गराउन एनजिओहरू अघि आउन आवश्यक रहेको जनाएका छन्। गाउँले सूत्रबाट प्राप्त जानकारी अनुसार गत सोमबार उक्त साँपलाई एकजना गाउँलेले हठात कुल्चन पुग्दा उक्त साँपले केही नगरेको देखेर गाउँलेहरूले उक्त साँपलाई बाँसको घेरा बनाएर बन्दी बनाएर गत 3 दिनदेखि केरा र दुध दिँदै धूपदीप बालेर पूजा अर्चना सुरु गरेका छन्। यता अलिपुरद्वार विज्ञान औ युक्तिवादी संस्थाका सचिव कौशिक देले उक्त सम्बन्धमा मानिसहरूमा अन्धविश्वास व्याप्त रहेकोले नै आज उक्त निर्दोष र स्वतन्त्र चरेर हिँड्ने साँपलाई अड्काएर यसो गरिरहेको, तर यसलाई कसरी हुन्छ सचेतना मार्फत गाउँलेहरूलाई सम्झाइ बुझाइ गरेर साँपलाई उद्धार गरी जङ्गलमा छोड्न जरुरी रहेको, नत्र साँप मरेर जाने बताएका छन्।
সোমবারে বিকেলবেলা লাকড়ি আনতে যে গেছি, যায়া দেখি ও ওখানে ভেউড় হয়ে আছে, আমার পায়ে নাকছে, আমি যে দেখি নেই। পরে পায়ে নাকছে, আমি কই কি কি লাগিল, সাঙ্গত করি নাগিল। পরে নিচ পাকে দেখি ও ভেউড় হয়ে আছে। আমি ওকে দেখি আমি চিৎকার মারি দৌড়াছি, চিৎকার মারি দৌড়ার পরেও তাও আসি লোকজন আসি দেখে ও ওইভাবে আছে, সেই দিন থেকে ওইভাবে আছে।
কি করলেন?
আমাকে কিছু করলো না, তা আমরা কি করি? আমরা তখন ওকে আমরা মনে করলাম যে মা মনসা এখানে থাক, তো এখানে দরকার হলে মন্দির দিয়ে দেবো। এখন দুধ কলা দেই, ধূপ ধুনে দেই।
হ্যাঁ।
ফরেস্ট ডিপার্টমেন্ট আসছে নিয়ে যেতে, আমরা দেই নেই।
কেন?
আমরা বলছি যে আমার বাড়ির যদি কোনো অমঙ্গল হয়ে থাকে ওই জন্য আমরা দেইনি।
এখন?
এখন মন্দির বানাতে চাই ওখানে। আসে আসিয়ে দেখে, দেখে কেউ পয়সা করে দিয়ে যায় ও দুধ টুধ খাওয়ার জন্যে।
হ্যাঁ? পাশে?
হ্যাঁ, সন্ধে অবধি এসে, হ্যাঁ সন্ধে অবধি এসে এত তো আসি দেখি যায়,
এটা আসছে সোমবারে, সোমবার বিকালবেলা আমার বাড়ির পাশে যে গেছিলো লাকড়ি আনতে, তার পার মধ্যে লাগছে, লাগার পর চিৎকার করছে। তারপর আমরা যাওয়া আসা করলাম, ও দেখলাম, তারপর করলাম একটু, মানে ও ওইখানেই আছে।
ওখান থেকে কোনো যায় না।
তারপর ওর জন্য আমরা দুধ কলা সবসময় আয়োজন করতেছি। তারপর এখানে মন্দির বানার একটা কথা আছে আমাদের, ছোটো মোটো একটা মন্দির বানাবো আমরা, মানে ওর জন্য একটা থান দেবো আমরা। আর তারপরে যে দেখি এর মধ্যে আমরা দুই একের মধ্যে মানে মন্দিরটা দেবো আমরা।
একটু বলেন তো।
ওই শোলের মধ্যে একটা পেপড় ঠেপড় পড়ে তো, মানে একটা ইয়ে পড়ে, ওইটা একটু পরিষ্কার টরিষ্কার করে দিই।
ধূপ ধুনা।
ওকে।
নিচে।
হ্যাঁ, হাতে তো নিছি।
কিছু করলো না?
না না, কিছু করে নাই। না, এটা আমাদের এখানকার মনে করো ঠাকুরের সাপে, হ্যাঁ, কিছু করে নাই আমাদেরকে।
নাকি এখানে?
এখন আমরা কোনো এটা কীভাবে বলবো আমরা, বলার তো কোনো ইয়ে নেই আমার। যাই হোক, যে আছে যখন ও থাক এখানে, ওর কোনো ইয়েটা কী এখন কী উদ্দেশ্যে ও আসছে এটা তো আমরা তো এত তো বলতে পারবো না।
बङ्गालको भाटपाडा नगरपालिकाका 12 जना पार्षद भाजपाको साथ छोडी पुनः तृणमूलमा सामेल भएका छन्। यसका साथै यहाँ फेरि तृणमूल काङ्ग्रेस बहुमतमा आएको छ। तृणमूलको भाटपाडा नगरपालिकामा बहुमत हासिल हुनका साथै भाजपाको हातबाट सबै 7वटा नगरपालिकाहरू फुस्किएको छ, जसलाई 2019 को लोकसभा चुनावको साथसाथै कब्जा गरेका थिए। तृणमूलबाट भाजपामा आएका जम्मा 26 पार्षदहरूमा 12 जनाले बुधबार यहाँको तृणमूल भवनमा वरिष्ठ नेताहरू फिरहाद हाकिम अनि ज्योतिप्रिय मल्लिकको उपस्थितिमा पूर्ण तृणमूलको सदस्यता ग्रहण गरे। अर्कोतिर वरिष्ठ भाजपा नेता मुकुल रायले तृणमूलमाथि राजनैतिक अनि प्रशासनिक दबाब दिएर पार्षदहरूलाई पूर्ण पार्टीमा सामेल गरेको आरोप लगाएका छन्। शीतकालको आगमनसितै संसारको विरल जनजातिको बसोबासो रहेको मादरीहाट खण्ड अधीनस्थ पर्ने भारत भुटान सीमान्तमा अवस्थित टोटोपाडा बासिन्दाहरूले अब अलिपुरद्वारसम्म बस सेवा पाएको छ। हिजो टोटोपाडा बजारबाट एनबिएसटिसीको बसलाई उत्तर बङ्गाल राज्य बस परिसेवा निगमको बोर्ड अफ डाइरेक्ट सदस्य मृदुल गोस्वामीले हरियो झन्डी देखाएर प्रस्थान गराए। यस अवसरमा टोटोपाडा, होलापाडा र बल्लालगुडी ग्राम पञ्चायत क्षेत्रका जनप्रतिनिधिहरू लगायत स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। टोटोपाडा बासिन्दाहरूको दीर्घ दिनदेखिको दाबी पूरा भएको र बस सेवा परिचालन गर्न पाउँदा हर्ष लागेको मृदुल गोस्वामीले जनाएका छन्। यता बस परिसेवाले अब प्रशासनिक काम गरेर अलिपुरद्वार जान धेरै सजिलो हुने टोटोपाडा बासिन्दाहरूले जनाएका छन्।
চেষ্টা করে স্টার্ট করলাম আজকে বাস। এটা আমাদের খুব অত্যন্ত দুঃখের বিষয় ছিল যে একসময় এখানে সরকারি বাস চলতো, কিন্তু কোনো অজ্ঞাত কারণে এবং এর রাস্তাঘাটের দুর্গম রাস্তাঘাটের জন্য এই বাস সার্ভিসটা বন্ধ হয়ে গেছে। এখানকার মানুষের যে কানেক্টিভিটি সেটাই ব্যাহত হয়েছিল। সেই জায়গাটায় আমাদের মাননীয় মুখ্যমন্ত্রীর অনুপ্রেরণায়, আমাদের মাননীয় মুখ্যমন্ত্রী শুভেন্দু অধিকারীর বিশেষ উদ্যোগে আমাদের কোচবিহারের যে ডিএম সাহেব এবং অন্যান্য আধিকারিকদের এবং আমাদের চেয়ারম্যান অপূর্ব সরকারের ঐকান্তিক প্রচেষ্টায় আমরা আজকে কিন্তু এই পরিষেবাটা চালু করতে পারলাম। অবশ্যই আপনারা জানেন যে আমাদের এনবিএসটিসি অত্যন্ত রুগ্ন একটা সংস্থা ছিল। আজকে আমরা অনেকটাই নিজের পায়ে দাঁড়ানোর চেষ্টা করছি এবং মমতা বন্দ্যোপাধ্যায়ের সহযোগিতায় সেটা সম্ভব হচ্ছে। আমরা এই পরিষেবা চালু করলাম এবং পরিষেবা যদি আমাদের ঠিকঠাক থাকে তাহলে আমরা আগামী দিনে আরেকটা গাড়িও এখানে চালানোর একটা মানসিকতা আমাদের আছে। এই ক্ষুদ্র জনজাতি এদের উন্নয়নের জন্য আমাদের সরকার বদ্ধপরিকর। মমতা বন্দ্যোপাধ্যায় নিজেও প্রচণ্ডভাবে উদ্যোগ নিয়ে এই এলাকার উন্নয়নের কথা চিন্তা করেন।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।